जय श्री हरि, ओम नमः शिवाय। ज्ञानबारे पुण्य मिल्छ यही उद्देश्यका साथमा आज पनि म हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल। मेष राशिदेखि मीन राशिसम्मका राशिहरूले यो महा उपाय गरेर हेर्नुहोस्। हामीले धेरै सङ्घर्ष गर्यौँ जीवनमा, यति सङ्घर्ष गरियो पैसा कहिल्यै बचाउन सकिएन। जीवनमा जहिले दुःखै मात्रै भयो, झन्झटै मात्रै आइरहन्छ। के उपाय गर्नुपर्दछ? मैले विभिन्न उपायहरू हजुरहरूका समक्षमा राख्दै आइरहेको छु। अवश्य पनि ज्ञानवर्धक प्रसङ्ग रहेको छ, पुरा हेर्ने प्रयास गर्नुहोला। धेरै हन्डर खाइयो, धेरै ठक्करहरू खाइयो, यो उपाय हजुरहरूले गरेर हेर्नुहोस्, अवश्य पनि केही न केही परिवर्तन तपाईहरूमा आउनेछ। ज्ञानवर्धक प्रसङ्ग रहेको छ, लाइक गर्न हजुरहरूले नछुटाउनुहोला। ज्ञानबारे पुण्य मिल्छ, सेयर पनि हजुरहरूले अधिकभन्दा अधिक गर्न सक्नुहुनेछ। हजुरहरूको राशि थाहा छैन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आफ्नो जन्ममिति, जन्मेको समय र जन्मेको स्थान राखेर अथवा नाम पनि हजुरहरूले आफ्नो राख्न सक्नुहुनेछ। हजुरहरूको राशि म बताउनेछु र यो उपाय हजुरहरूले गरेर हेर्नुहोला। कहिले गर्ने यो उपाय, कसरी गर्ने, सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई दिँदैछु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र अरू अरू पनि हाम्रा भिडियोहरू हेर्न हजुरहरू लालायित हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। यो उपाय महाशिवरात्रिका दिनमा हजुरहरूले गर्न सक्नुहुनेछ। अनि महाशिवरात्रिमा हामीले गर्न सकिएन भने 21वटा सोमबार हजुरहरूले पुर्याउन सक्नुहुनेछ, व्रत लिन सक्नुहुनेछ। त्यो व्रत लिँदाखेरि कुन कुन राशिले कसरी के के चढाएर हामीले ती आफ्ना मनोकामनाहरू पुरा गर्न सक्दछौँ, त्यो जानकारी म हजुरहरूलाई दिँदैछु। अनि सोम प्रदोषका दिनमा पनि तपाईहरूले यो उपाय गर्न सक्नुहुनेछ। कुन कुन उपाय रहेको छ? सबैभन्दा पहिलो छ मेष राशि। मेष राशिले महले भगवान शिवजीको अभिषेक गर्नुहोस्। शिवलिङ्गमा महले अथवा दहीले तपाईले भगवान भोले बाबाको अभिषेक गर्नुहोस्। 21वटा सोमबार तपाईले पुर्याउन सक्नुहुन्छ, अथवा महाशिवरात्रिको दिनमा गर्नुहोस् अथवा सोम प्रदोषका दिनमा यो काम गर्नुहोस्। पहेँलो पुष्प चढाउनुहोस् अभिषेक गर्दै। अभिषेक गर्दा तपाईले ओम क्लीं शिवाय नमः यो मन्त्रको जप गर्नुहोस् अभिषेक गरिन्जेल। अनि पहेँलो पुष्प चढाउँदा अथवा बिल्वपत्र चढाउँदा पनि तपाईले क्लीं शिवाय नमः यो मन्त्रको जप गर्नुहोला। अनि यो मन्त्र जप्दै तपाईहरूले अभिषेक गरिसकेपछि 3 मुखे रुद्राक्ष अथवा 14 मुखे रुद्राक्ष धारण गर्न सक्नुहुनेछ। 3 मुखे रुद्राक्ष धारण गर्दा कसरी धारण गर्ने त भन्दा ओम क्लीं नमः यो मन्त्रलाई 108 पल्ट जपेर 3 मुखे रुद्राक्ष अथवा 14 मुखे रुद्राक्ष भगवान शिवजीमा अर्पण गरेर त्यसलाई प्रसाद स्वरूप धारण गर्नुहोस्। अनि कर्म गर्दै जानुहोस्, तपाईका नबनेका कामहरू बन्न थाल्दछ, तपाईको भाग्यमा परिवर्तन आउँछ। 14 मुखे रुद्राक्ष धारण गर्दा तपाईले ओम नमः यो मन्त्रलाई 108 पल्ट जपेर धारण गर्नुहोला। वृष राशि तपाईको हो भने ओम ह्रीं शिवाय नमः यो मन्त्र जप्दै तपाईहरूले दुध, दही, चिनी, मिश्री आदिले भगवान भोले बाबाको अभिषेक गर्नुहोला। अनि 108 पल्ट ह्रीं शिवाय नमः यो मन्त्र जप्दै सेतो पुष्प अथवा बिल्व पत्र तपाईहरूले अर्पण गर्नुहोला भगवान भोले बाबामाथि। अनि 13 मुखे रुद्राक्ष, 6 मुखे रुद्राक्ष अथवा 10 मुखे रुद्राक्षमा कुन भेट्नुहुन्छ हजुरहरूले, त्यसलाई अवश्य पनि धारण गर्नुहोला। 13 मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीं नमः यो मन्त्रलाई जपेर धारण गर्नुहोला। 6 मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीं होम नमः यो मन्त्रलाई जपेर हजुरहरूले धारण गर्नुहोला। 10 मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीं नमः नमः, ओम ह्रीं नमः नमः यो मन्त्रलाई हजुरहरूले जपेर धारण गर्नुहोला। कतिपल्ट जप्ने त भन्दा 108 पल्ट जपेर हजुरहरूले धारण गर्नुहोला र कर्म गर्दै जानुहोला, तपाईहरूको काम बन्दै जान्छ। मिथुन राशि तपाईको हो भने तपाईले ओम ह्रीं हुम शिवाय नमः यो मन्त्रले महाशिवरात्रिका दिनमा भगवान भोले बाबाको अभिषेक गर्नुहोला। दुध, दही आदिले अभिषेक गर्नुहोला। अनि 108 पल्ट त्यो मन्त्र जप्दै, जस्तै ह्रीम हुम शिवाय नमः यो मन्त्र जप्दै बिल्वपत्र अथवा हरियो निलो पुष्प आदि तपाईले चढाउनुहोला। अनि 13 मुखे रुद्राक्ष अथवा 11 मुखे रुद्राक्ष धारण गर्नुहोला। 13 मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीम नमः यो मन्त्रलाई र 11 मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीम हुम नमः यो मन्त्रलाई 108 पल्ट जप्दै तपाईले धारण गर्नुहोला र कर्म गर्दै जानुहोला। तपाईले आफ्नो जीवनमा अवश्य पनि परिवर्तन पाउनुहुनेछ। कर्कट राशि यदि तपाईको हो भने तपाईले ओम नमः शिवाय यो मन्त्रले दुध, दही, नौनी, घिउ आदिले भगवान भोले बाबाको अभिषेक गर्नुहोला। अनि ओम नमः शिवाय यो मन्त्र 108 पल्ट पढ्दै तपाईहरूले जप्दै सेतो पुष्प अथवा सेतो अक्षता चढाउनुहोला भगवान भोले बाबा माथि, शिवलिङ्गमाथि। अनि दुई मुखे रुद्राक्ष तपाईहरूले धारण गर्नुहोला। दुई मुखे रुद्राक्ष धारण गर्दा तपाईहरूले ओम नमः यो मन्त्रलाई कम्तीमा पनि 108 पल्ट जपेर त्यसलाई धारण गर्नुहोला र कर्म गर्दै जानुहोला, तपाईको भाग्यमा परिवर्तन आउँछ। सिंह राशि तपाईको हो भने ओम ह्रीम शिवाय नमः यो मन्त्रले तपाईहरूले सखर अथवा गंगाजल, मह आदिले भगवान भोले बाबाको अभिषेक गर्नुहोला। शिवरात्रिका दिनमा गर्न सक्नुहुनेछ। पुष्प तपाईहरूले निलो पुष्प अथवा बिल्वपत्र अवश्य पनि 108 पल्ट ओम ह्रीम शिवाय नमः जप्दै चढाउनुहोला। अनि 12 मुखे रुद्राक्ष अथवा एक मुखे रुद्राक्ष हजुरहरूले धारण गर्नुहोला। एक मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीम नमः यो मन्त्रलाई उच्चारण गर्नुहोला अथवा 12 मुखे रुद्राक्ष धारण गर्दा ओम क्रोम क्षोम रोम नमः, ओम क्रोम क्षोम रोम नमः यो मन्त्रलाई कम्तीमा 108 पल्ट जपेर भगवान भोले बाबालाई रुद्राक्ष अर्पण गरेर अनि त्यो प्रतिष्ठा हुन्छ, त्यो प्रतिष्ठा भइसकेपछि त्यसलाई आफूले धारण गर्नुहोला र कर्म गर्दै जानुहोला। अवश्य पनि तपाईँका नबनेका कामहरू बन्न थाल्दछ। तपाईँको कन्या राशि हो भने ओम ह्रीम हुम शिवाय नमः यो मन्त्रले भगवान शिवलिङ्गमाथि दुध, दही वा गङ्गाजलले अभिषेक गर्नुहोला। अनि 108 पल्ट त्यो मन्त्र जप्दै ओम ह्रीम हुम शिवाय नमः यो मन्त्र जप्दै निलो पुष्प अथवा हरियो पुष्प बिल्वपत्र चढाउनुहोला। अनि 13 मुखे रुद्राक्ष अथवा 11 मुखे रुद्राक्ष जुन भेटिन्छ तपाईहरूले 108 पल्ट यी मन्त्रहरूलाई जपेर धारण गर्नुहोला। 13 मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीम नमः यो मन्त्र, तपाईहरूले 11 मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीम हुम नमः यो मन्त्र अवश्य पनि 108 पल्ट जप्नुहोला अनि त्यसलाई धारण गर्नुहोला अनि कर्म गर्दै जानुहोला। अवश्य पनि तपाईँको भाग्यमा परिवर्तन आउँछ। तुला राशि तपाईँको हो भने तपाईँले ओम ह्रीम शिवाय नमः यो मन्त्र जप्दै दुध, दही, चिनी अथवा उखुको रस आदिले अभिषेक शिवलिङ्गमाथि गर्नुहोला। अनि सेतो पुष्प, सेतो अक्षता, निलो पुष्प अथवा बिल्वपत्र तपाईहरूले ओम ह्रीम शिवाय नमः यो मन्त्रलाई 108 पल्ट जप्दै चढाउनुहोला। अनि 13 मुखे, 6 मुखे, 10 मुखे जुन रुद्राक्ष भेटिन्छ त्यसलाई तपाईहरूले धारण गर्नुहोला। 13 मुखे धारण गर्दा ओम ह्रीम नमः यो मन्त्रलाई जपेर धारण गर्नुहोला। 6 मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीम हुम नमः यो मन्त्रलाई जपेर धारण गर्नुहोला। 10 मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीम नमः नमः यो मन्त्रलाई तपाईहरूले 108 पल्ट कम्तीमा जपेर धारण गर्नुहोला र कर्म गर्दै जानुहोला। अवश्य पनि तपाईँको भाग्यमा वृद्धि हुन्छ। वृश्चिक राशि तपाईँको हो भने ओम क्लीम शिवाय नमः यो मन्त्रलाई तपाईँले जप्दै घिउ, मह आदिले अभिषेक गर्नुहोला शिवलिङ्गमा। अनि ओम क्लीम शिवाय नमः यो मन्त्र जप्दै 108 पल्ट जप्दै पहेँलो पुष्प अथवा सेतो पुष्प बिल्वपत्र भगवान भोले बाबा माथि चढाउनुहोला। अनि 3 मुखे रुद्राक्ष अथवा 14 मुखे रुद्राक्ष तपाईहरूले धारण गर्नुहोला। 3 मुखे रुद्राक्ष धारण गर्दा ओम क्लीम नमः यो मन्त्रलाई 108 पल्ट कम्तीमा जपेर अथवा 14 मुखे रुद्राक्ष धारण गर्दा ओम नमः यो मन्त्रलाई 108 पल्ट कम्तीमा जपेर तपाईहरूले धारण गर्नुहोला अनि कर्म गर्दै जानुहोला। अवश्य पनि तपाईँको भाग्यमा वृद्धि हुन्छ। धनुराशि यदि तपाईँको हो भने तपाईहरूले ओम ह्रीम शिवाय नमः यो मन्त्र जप्दै सखर, मह, उखुको रस आदिले भगवान भोले बाबाको अभिषेक गर्नुहोला। र ओम ह्रीम शिवाय नमः यो मन्त्र तपाईहरूले 108 पल्ट जप्दै पहेँलो अथवा सेतो पुष्प भगवान भोले बाबामाथि चढाउनुहोला। अनि 14 मुखे रुद्राक्ष भेटे 14 मुखे, एक मुखे भेटे एक मुखे, सात मुखे भेटे सात मुखे यो रुद्राक्षलाई तपाईहरुले धारण गर्नुहोला। 14 मुखे धारण गर्दा ओम नमः यो मन्त्रलाई जपेर, एक मुखे धारण गर्दा ओम ह्रीम नमः यो मन्त्रलाई जपेर, सात मुखे धारण गर्दा ओम हुम नमः यो मन्त्रलाई 108 पल्ट कम्तीमा जपेर तपाईहरुले धारण गर्नुहोला। अवश्य पनि तपाईका कामहरू बन्न थाल्दछ। मकर राशि यदि तपाईको हो भने तपाईहरुले ओम ह्रीम शिवाय नमः यो मन्त्रले दुध, दही अनि तिलको तेलले भगवान भोले बाबाको अभिषेक गर्नुहोला र ओम ह्रीम शिवाय नमः यो मन्त्र 108 पल्ट जप्दै धतुरो आदिको फूल अथवा धतुरो अथवा निलो पुष्प, बिल्वपत्र आदिले भगवान भोले बाबाको सेवा गर्नुहोला, भगवान भोले बाबामा चढाउनुहोला। र तपाईहरुले एक मुखे भेटे एक मुखे अथवा 14 मुखे भेटे 14 मुखे रुद्राक्षलाई धारण अवश्य पनि गर्नुहोला। एक मुखे रुद्राक्ष धारण गर्दाखेरि ओम ह्रीम नमः यो मन्त्र तपाईहरुले 108 पल्ट कम्तीमा जपेर धारण गर्नुहोला। 14 मुखे धारण गर्दा ओम नमः यो मन्त्रलाई 108 कम्तीमा जपेर धारण गर्नुहोला। जुनै लगाए पनि हुन्छ। अनि कर्म गर्दै जानुहोला, अवश्य पनि तपाईले आफूमा परिवर्तन पाउनुहुनेछ। कुम्भ राशि तपाईको हो भने तपाईहरुले ओम नमः शिवाय यो मन्त्र जप्दै तिलको तेलले अभिषेक गर्नुहोला भगवान भोले बाबालाई। अनि ओम नमः शिवाय यो मन्त्र 108 पल्ट जप्दै निलो, हरियो, पहेँलो आदि पुष्प तपाईहरुले चढाउनुहोला भगवान भोले बाबामाथि। अनि एक मुखे भेटे एक मुखे अथवा 14 मुखे भेटे 14 मुखे रुद्राक्षलाई तपाईहरुले धारण गर्नुहोला। एक मुखे रुद्राक्ष धारण गर्दा ओम ह्रीम नमः यो मन्त्र 108 पल्ट कम्तीमा जपेर धारण गर्नुहोला। अनि 14 मुखे धारण गर्दा ओम नमः यो मन्त्रलाई कम्तीमा 108 पल्ट जप्दै तपाईहरुले धारण गर्नुहोला। तपाईको जीवनमा अवश्य पनि परिवर्तन आउनेछ। तपाईहरुको मीन राशि हो भने मीन राशि उनीहरूले ओम हुम शिवाय नमः यो मन्त्रले सखर अथवा चिनी अथवा दुध अथवा गंगाजलले भगवान भोले बाबाको स्नान गराउनुहोला। अनि पहेँलो पुष्प, सेतो पुष्प, बिल्वपत्र आदिले भगवान भोले बाबाको सेवा गर्नुहोला। भगवान भोले बाबालाई ओम हुम शिवाय नमः यो मन्त्र जप्दै पहेँलो अथवा सेतो पुष्प, बिल्वपत्र तपाईहरुले चढाउनुहोला। अनि 14 मुखे रुद्राक्ष अथवा एक मुखे अथवा सात मुखे रुद्राक्ष तपाईहरुले धारण गर्नुहोला। अवश्य पनि तपाईको भाग्यमा परिवर्तन आउँछ। 14 मुखे धारण गर्दा ओम नमः यो मन्त्रलाई कम्तीमा 108 पल्ट जपेर, एक मुखे धारण गर्दा ओम ह्रीम नमः यो मन्त्रलाई कम्तीमा 108 पल्ट जपेर, सात मुखे धारण गर्दा ओम हुम नमः यो मन्त्रलाई कम्तीमा 108 पल्ट जपेर तपाईहरुले धारण गर्नुहोला र कर्म गर्दै जानुहोला। अवश्य पनि तपाईहरुको जीवनमा परिवर्तन आउनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा यो ज्ञानवर्धक प्रसङ्ग मैले लिएर आएँ। यो मन्त्रहरू शिव पुराणको मन्त्र तपाईहरुका समक्षमा मैले उल्लेख गरेको छु। अवश्य पनि हजुरहरूलाई मन पर्यो होला। प्रस्तुतिहरू कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट अवश्य गर्न नभुल्नुहोला भन्दै अर्को भागमा फेरि हजुरहरूकै समस्या अनुसार भिडियो लिएर आउने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।